उसको जुत्ता सडकमा, त्यो जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक चाहिँ।
आशिकाजी, तपाईँको यो आन्दोलन के को लागि? यो शब्द मैले बुझिनँ।
आशिका दिदी, तपाईँ चाहिँ नि एकदमै ब्रिलियन्ट, एकदमै राम्रो खरो सामाजिक एउटा रूपान्तरण गर्ने मान्छे हो, त्यसमा no doubt, 100%, 10 out of 10 होइन। तर यो खालको भिडियो तपाईँले जुन बनाउनु भयो नि, त्यसमा मलाई केही भन्नै मन लाग्यो है आज।
अहिले नेपालमा नि कुकुरलाई पनि, बिरालोलाई पनि, स्याललाई पनि, कुखुरालाई पनि, चल्लालाई पनि संसद छिरेर मन्त्री बन्नुपर्नेछ।
जति सक्नुहुन्छ यो भिडियो आशिका तामाङ मार्फत पुर्याउनु होला। त्यो कर्तव्य तपाईँको पनि हो, मेरो पनि हो। जनतालाई यसरी भणाइएको छ, जनतालाई यसरी उचालिएको छ, यो गर्न पाइँदैन।
आशिका तामाङले जुन यहाँ आक्रोश व्यक्त गरिरहेका छिन् नि, यो पुराना दलहरूलाई चाहिँ होइन है।
प्रदेशको यो भाइको चाहिँ यहाँ खुट्टामा जुन देख्नुभयो नि, यो जुत्ता छैन, एउटा जुत्ता is absent. अनि त्यो एब्सेन्ट जुत्ता चाहिँ कहाँ सडकमा, उसको जुत्ता सडकमा, त्यो जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक चाहिँ। हेर्नुहोस्, देशको हविगत, जुत्ताको राजनीति, जुत्ताको
समानुपातिकबाटै नीति देखियो।
जुत्ता लाउने, जुत्ता हराउने सडकमा, जुत्ता बनाउने मालिक सडकमा। उसको जुत्ता सडकमा, त्यो जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक चाहिँ।
आशिकाजी, तपाईँको यो आन्दोलन के को लागि? यो शब्द मैले बुझिनँ। के उहाँले हो र गोली ठोक्या? त्यो भाइलाई जुत्ता लाएर जा अनि म तँलाई चाहिँ गोली हान्छु अनि त्यो रगताम्मे जुत्ता त्यहाँ छोडेर आइज भनेर के त्यो कम्पनीले भने हो र त्यो कुरा? उहाँले त आफ्नो सामान मार्केटमा बेच्नुभयो होला, भाइले लगाउनु भयो होला, आन्दोलनमा जानुभयो होला, त्यतिखेरको सरकारले त्यो गोली हान्यो। त्यो सरकारको दोष हुन्छ कि त्यो जुत्ता बनाउने कम्पनीको दोष हुन्छ? अनि के धनी मान्छे, राम्रो मान्छे चाहिँ राजनीतिमा आउनै नहुने हो त? उहाँको गल्ती के छ त नि राजनीतिमा आउनु नहुने? उहाँ भ्रष्टाचार गरेको हो, उहाँ गुन्डा हो, उहाँ हत्यारा हो भने चाहिँ हामीले उहाँलाई चाहिँ विरोध गर्न सक्छ के। तर जुत्ता कम्पनी खोलेको भरमा र त्यो जुत्ता त्यहाँ पुग्यो भन्दैमा तपाईँहरूले विरोध गर्न मिल्छ त? उहाँले त आफ्नै देशमा कम्पनी खोल्नु भएको रहेछ, कतिजनालाई रोजगारी दिनुभएको रहेछ होइन, आफ्नै देशमा केही होस् भनेर काम गर्नुभएको रहेछ। त्यस्तो मान्छेलाई त अगाडि ल्याउनु पर्छ नि हामीले त, धनी होस् या गरिब होस्, आफ्नो देशको हितको लागि त काम गरिरहनु भएको रहेछ त उहाँले। अनि उहाँलाई किन नल्याउने त? तपाईँलाई पनि त राजनीतिमा बोलाइएको थियो नि त होइन, तपाईँले जनताको सेवा गरेको भएर तपाईँलाई राजनीतिमा बोलाएको हो नि त। त्योभन्दा अरू तपाईँलाई के कारणले राजनीतिमा बोलाउनु त नि, भन्नुहोस् न त। हो, यस्तै राम्रा राम्रा मान्छेले देश बनाउँछन् कि जनताको लागि काम गरिदिन्छन् कि भनेर त एकमुष्ट लिएर आएको होला। अनि हजुरहरूकै माग तिनजना मिल्दै हुन्थ्यो भनेर बालेनजीलाई प्रधानमन्त्री बनाउने भनेर त्यही माग अनुसार त उहाँहरूको समानुपातिकका मान्छेहरू नै आउँछन् होला, त्यही लिस्टमा उहाँहरू पर्नु होला। तर यसको मतलब यो होइन कि उहाँले जुत्ता कम्पनी खोल्नुभयो, त्यो जुत्ता चाहिँ आन्दोलनमा पुग्यो अनि त्यो मान्छे त्यहाँ आउनु हुँदैन। जब देशको विकास गर्नको लागि सक्षम व्यक्तिहरू छन् भने धनी होस्, गरिब होस्, कलाकार होस्, जोसुकै होस्, एउटै ठाउँमा आउनुपर्छ अनि देशको विकास गर्नुपर्छ सबैजना मिलेर। यसले गर्नु हुँदैन, त्यसले गर्नु हुँदैन भन्ने छैन। उहाँहरूले भ्रष्टाचार गर्यो भने विरोध गर्न सुहाउँछ, तर त्यो कुरा विरोधको विषय थिएन है आशिकाजी। समाजलाई राम्रो सन्देश दिनु है। तपाईँले भन्नुहुन्छ सबै घाइतेलाई समानुपातिक दिनुपर्छ भनेर है, अनि देश बनाऊ पनि भन्ने, अनि सबैलाई समानुपातिक र मन्त्री बनाइदिएपछि त अनि कसरी चाहिँ देश बनाउने त नि? अब त्यस्तो घाइते हुन नपरोस्, अब हाम्रो देशमा आन्दोलन नहोस्, अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जान नपरुन् भन्नको लागि त राम्रो सरकार चाहियो, राम्रो कानुन चाहियो, राम्रो व्यक्ति चाहियो जसले यो देशलाई विकास दिन सक्छ। त्यही व्यक्ति छान्ने होला नि त होइन। यो छान्ने बेलामा कतै त्रुटि भयो भने हामीले खबरदारी गर्न सक्छौँ, तर कोही मालिक भयो भन्दैमा, कोही धनी भयो भन्दैमा विरोध गर्न चाहिँ सुहाउँदैन है आशिकाजी। अलिकति हजुर पपुलर हुनुहुन्छ तर समाजमा भ्रम चाहिँ नछर्नु है।
आशिका दिदी, तपाईँ चाहिँ नि एकदमै ब्रिलियन्ट, एकदमै राम्रो खरो सामाजिक एउटा रूपान्तरण गर्ने मान्छे हो, त्यसमा no doubt, 100%, 10 out of 10 होइन। तर यो खालको भिडियो तपाईँले जुन बनाउनु भयो नि, त्यसमा मलाई केही भन्नै मन लाग्यो है आज। म before I'm running for my work मलाई यो बनाउनै मन लाग्यो। म थोरै हामीले हाम्रो देशको लागि कस्तो खालको राजनीति चाहिएको हो, एउटा बिग क्वेसन। हामीलाई त्यही पुरानै तरिकाले मान्छेलाई एउटा राजनीति एउटा पेसागत रूपमा लिने कि अथवा कुनै पनि एउटा मान्छे आफ्नो उद्यमी गर्छ, एउटा अन्टरप्रेनरसिप गर्छ, कुनै एउटा बिजनेस व्यापार रन गर्छ र एउटा चाहिँ नि समाजमा आएर पनि म एज अ पोलिटिसियन भएर, एज अ यङ्स्टर भएर, एज अ लिडर भएर म यो देशको यङ्स्टरलाई एउटा रूपान्तरण गर्छु, म केही दिन चाहन्छु भनेर आउने मानिसलाई त यो खालको मेसेजले त यो त ढोका नै बन्द गरिदियो नि, होइन र? कसरी बुझ्ने?
हामीले भन्छौँ देशमाबाट यङहरू बाहिर गयो, यस्तो खालको एउटा देशमा एउटा इमर्जिङ अन्टरप्रेनरसिप गरेको मानिसहरूलाई यो हदसम्मको एउटा चाहिँ नि ट्याग लगाइन्छ भने त्यो मान्छेले के आफ्नो देशमा फ्युचर देख्छ कि अब देशमा बुढाबुढी नबुझ्ने नै मान्छेहरू मात्र बस्ने हो अब? नभने त यो त एकदमै गलत हो नि त। भोलि कुनै पनि एउटा नेपो बेबिजको एउटा ट्याग लगाएर जुनै कुनै एउटा फियरली मान्छे एउटा लडेर हिजो आफ्नो एउटा उद्यमी गरेर आएको मान्छेलाई नेपो बेबीसँग जोड्नु कतिको जायज होला यो कुरा? र अर्को कुरा, र यस्ता खालका उदाहरणहरू पश्चिमी मुलुकमा हेर्नुहोस् न, यही अस्ट्रेलियामा पनि यहाँका अल्बनिजी जुन अहिले प्राइम मिनिस्टर हुनुहुन्छ उहाँका 26 रियल इस्टेट प्रपर्टिजहरू छन्, मोर देन that, होइन? धनी हुँदैमा देशलाई नेतृत्व गर्न सक्दैन भन्ने हुँदैन नि त। त्यसै गरी अमेरिकामा पनि हेर्नुहोस्, Donald Trump, he built that empire of Trump Tower or something like that. He's a big businessman. He still is a big businessman. त्यसले गर्दाखेरि यसरी मान्छेलाई आफ्नो एउटा सक्सेस गरिसकेको मान्छेलाई यसरी ट्याग लाग्न बन्द गर्नुपर्छ।
उसको जुत्ता सडकमा, त्यो जुत्ता कम्पनी बनाउने गोल्ड स्टार मालिक नि चाहिँ सदरमा। ल हेर्नुहोस्, देशको हविगत, जुत्ताको राजनीति, जुत्ताको
समानुपातिकबाटै नीति देखियो।
जुत्ता लाउने, जुत्ता हराउने सडकमा, जुत्ता बनाउने मालिक सदरमा।
अहिले नेपालमा नि कुकुरलाई पनि, बिरालोलाई पनि, स्याललाई पनि, कुखुरालाई पनि, चल्लालाई पनि संसद छिरेर मन्त्री बन्नुपर्नेछ। पालो यही हो, अवसर यही हो, यो चाहिँ फेरि फेरि दोबारा आउँदैन है भनेर जेनजीको नाम ल्या छ, डकुरेको छ, कराएको छ। यी आशिका तामाङलाई पनि कसै न कसैले समानुपातिकमा हाल्दाउ त यिनको मुखमा सुपर ग्लु नै लाग्छ। यी भनेको नि कुनै पनि एङ्गल, योग्यता, क्षमता केही नभएकी मान्छे हुन् कि कुन दिन छुट्टीमा नेपाल आउँदाखेरि एउटा के कारणले भाइरल भएकी थिइन्, त्यसैले अहिले यिनी समाजसेवीको नाम कलिन्छन्। फेरि यिनले अरूले दिएको पैसा उठाएर, चन्दा उठाएर, सङ्कलन लगेर दिने हो। यी भनेको ऋषि धमलाको अर्को रूप हुन् के। दुर्गम गाउँ जिल्लामा गएर गरिब दुखीका दिन दुखीका भिडियो फोटो बनाएर इमोसनल अरूलाई ब्ल्याकमेल गरेर पैसा खातामा जम्मा गरेर आफ्नो जीविकोपार्जन गरेर सेवाको नाममा लुटतन्त्र नै हो क्या यिनको पनि। दुई चारजना क्यामेराम्यान राखेर गरेर गरिब दुखी नेपाली जनता, सानोतिनो व्यापार व्यवसाय गरेको नेपाली जनताको भिडियो फोटो खिचेर सामाजिक सञ्जालमा हालेर दुरुपयोग गरेर फाइदा लुट्ने एउटा लुटतन्त्रको नायिका नै भने पनि हुन्छ। गाली मलाई नगर्नु होला, तर अरूले दिएको पैसा सङ्कलन गरेर कसैलाई दिँदैमा त्यसलाई सहयोग मानिँदैन के। अनि त्यसरी सहयोग गर्दा गर्दै भाइरल के भएको थियो नि, यिनलाई संसद छिर्नु छ, कुनै कुनै पार्टीको सदस्य बनेर मन्त्री बन्नुपर्ने छ। कत्रो ठुलो सपना क्या, मन्त्री र संसद छिर्ने योग्यता, क्षमता र क्वालिफिकेसन के चाहिँ छ क्या?
साथीहरू, यो तल आशिका तामाङको भिडियो मैले धेरै पटक हेरेँ। जति सक्नुहुन्छ यो भिडियो आशिका तामाङ मार्फत पुर्याउनु होला। त्यो कर्तव्य तपाईँको पनि हो, मेरो पनि हो। जनतालाई यसरी भडाइएको छ, जनतालाई यसरी उचालिएको छ, यो गर्न पाइँदैन। आशिका तामाङले पहिल्यै गरेको जुन ऊ राम्रो काम छ, जुन सहयोग छ, त्यसको मैले प्रशंसा गर्छु। तर उहाँले अहिले जनतालाई जुन भड्याउन खोज्नु भएको छ नि, यो चाहिँ कदापि राम्रो हुने छैन, याद गर्नुहोला। तपाईँले उद्यम गर्ने मान्छेलाई यसरी नै निषेध गर्दै जाने हो? अलिकति म भाइरल भएँ भनेर त्यसपछि चाहिँ मान्छे उचाल्दै हिँड्ने हो? उद्यम गर्न पाउँदैन मान्छेले। मान्छे जति सबै विदेशमा तानिएको छ, देशमा उद्यम छैन, मान्छेलाई गाह्रो छ। यस्तो स्थितिमा जो उद्यम गरेर बसेका छन्, देशमा उद्योग कल कारखाना चलाएर बसेका छन्, तिनीहरूलाई निषेध गर्दै जाने हो, लखेट्दै जाने हो? मान्छेले यहाँ गर्न नपाउने, विदेशै लखेट्ने तिनीहरूलाई। यस्तो राजनीति गर्न खोज्ने। तपाईँ विदेशसित बिहे गरेर जानुभएको, जानुहोस् विदेश जानुहोस्, तपाईँ जस्तो मान्छे जरुरी छैन देशलाई। यदि सक्नुहुन्छ भने तपाईँले पहिल्यै गरेको राम्रो काम गर्नुहोस्, त्यसको प्रशंसा गर्छौँ। यसरी मान्छे भड्काएर मान्छेलाई चाहिँ विदेश हिँड्न बाध्य गराउने कामको लागि चाहिँ तपाईँलाई कुनै पनि हालतमा माफ गर्न सक्दैनन् नेपाली जनताले, याद गर्नुहोला।
अन्य साथीहरूले पनि सम्झिनु होला। साथीहरू, जो मान्छेले अनैतिक तरिकाले काम गरेको छ, राज्यले नियम गर्ने काम नियम राखेर चाहिँ उनीहरूलाई कारवाही गर्नुपर्छ। तर जसले बिजनेस गरेको छ, जसले उद्यम गरेको छ, त्यसलाई प्रोत्साहन गर्नुपर्छ। देशका तिनीहरू सम्पत्ति हुन्, उनीहरूबाट नै राज्यले कर ल्याएर त्यसपछि राज्य चलाउँछ। उनीहरूले गर्न पाउने वातावरण देशमा सिर्जना गर्नुपर्छ। त्यो वातावरण सिर्जना गरिँदैन भने हाम्रो देश कसरी समृद्ध हुन्छ, कसरी विकास हुन्छ? यो बुद्धि खै, यो बुद्धि हुनु पर्दैन? यसरी जनतालाई भण्याएर त्यसपछि यस्तो गर्न पाइन्छ? मान्छेले गरेर खाने वातावरण सिर्जना गर्नु पर्दैन? भाइरल भए भन्दैमा जनता भणाउन पाइँदैन। देशमा चाहिँ सही कामलाई सही र विषयलाई विषय भन्न तपाईँको पनि कर्तव्य हो, हाम्रो पनि कर्तव्य हो। राम्रोलाई राम्रो भन्नु होला, नराम्रोलाई नराम्रो भन्नु होला। जसले विरोध गर्छ, देशको विपक्षमा कुरा गर्छ, यसलाई लखेट्नु होला। एउटा पपुलारिटीको लागि होइन, एउटा देशको लागि एउटा बाँच्ने एउटा नागरिक बनाऊ भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू यो भिडियो? जति सक्नुहुन्छ आशिका तामाङसम्म पुर्याउनु होला। धन्यवाद।
आशिका तामाङले जुन यहाँ आक्रोश व्यक्त गरिरहेकी छिन् नि, यो पुराना दलहरूलाई चाहिँ होइन है। काङ्ग्रेस, एमाले, माओवादीहरूले यस्तै नातावाद, कृपावाद, समानुपातिकमा जे जे गन्दा काम गरे पनि उनले तिनीहरूलाई भन्ने थिएनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो लिस्टमा केही गडबड गरेको कारणले गर्दाखेरि कुनै व्यापारी पनि परेका छन्, तर यी सडक सडकमा घाइते भएका यस्ता भाइ बहिनीहरू प्रतिनिधित्व भएका छैनन्। जेनजीकै आन्दोलनको कारणबाट यो सबै भइरहेको सन्दर्भमा जेनजीको चाहिँ त्यो अभियानलाई अपनत्व अपनाउँछु भनेर रासोपाले भनिरहेको पनि अवस्थामा यी यस्ता यस्ता घाइते कोही पनि त प्रतिनिधित्व भएन भन्ने हिसाबले उनले यो कुरा उठाइन्। र त्यहाँ चाहिँ एकजना भाइको त्यो गोल्ड स्टार जुत्ता जुन चाहिँ नेसनल त्यो ट्रेडमार्क जस्तै बन्यो त्यो जेनजी मुभमेन्टको, त्यो जुत्ता बिक्री गर्ने अथवा प्रड्युस गर्ने व्यापारी मालिक नै चाहिँ संसदमा पुग्ने, त्यो जुत्ता हराएको मान्छे जुन जीवित बनेको छ उसले गएर त्यो संसदमा बोल्न नपाउने, अपाहिज भएकै कारणले त्यत्रो दुर्गम ठाउँमा सुदूरपश्चिमको हुँदा पनि जान नपाउने भनेपछि कस्तो पोलिसी ल्यायो त राष्ट्र यो रासोपाले भनेर उनले चित्त दुखाइन्। तीन तीनजना घगरानहरू त्यहाँ आउँदा पनि रवि, बालेन, कुलमान, ओ my goodness, यत्रा ठुला टप लिडरहरू एकै ठाउँमा हुँदा पनि, यस्तो जनताको क्रेज भएका मान्छे हुँदा पनि जनताका भावना किन समेटेन भन्ने उनको भनाइ हो। र उनले बडो राम्ररी तर्कपूर्ण तरिकाले यो कुराहरू सडकमा उठाइन्, घाइतेहरूलाई सँगै ल्याएरै उनले यो कुरा उठाइन्। तिनै घाइतेहरूलाई अस्ति अस्पतालमा पुगी पुगी उनले चाहिँ आशिकाले कान्छा मेरो भाइ कान्छा भनी भनी भनिरहेकी थिइन्। उनले कान्छा भन्दा भन्दै कुनै भाइहरू त अस्पतालमै बिते पनि होलान् होइन, कति यो अवस्थामा पुगेका छन् भनेपछि उनले जेन्युनली यो सल्लाह सुझाव र आवाज बुलन्द उठाउन खोजेको छ। त्यसकारण अहिले सुधारिनु पर्ने पार्टी भनेको वैकल्पिक पार्टी र जनताले आशा गरेको पार्टीले चाहिँ यो कुराहरू सुधार गरे राम्रो भन्ने उनको भनाइ छ र सुधारिनु पनि पर्दछ। र रवि लामिछानेहरूले, कुलमानले कुनै गल्तीपूर्ण परेका त्यस्ता लिस्टहरूलाई चाहिँ आफूहरूले हटाउने र सुधार गर्ने, किनकि यो 7 दिनभित्र सुधार गर्न पाइन्छ भनेको कारणले गर्दा सुधारिने भनेर उनीहरूले भनी पनि सकेका छन्। जुन अरू दलले खासै भनेका पनि छैनन्, अरू दलमा पनि धेरै मिस्टेक छन्, एभ्री दलहरूमा छन् मिस्टेकहरू होइन, तर उनीहरूले सुधार्लान् भन्ने आशा पनि जनतालाई छैन र उनीहरूले राम्रो गर्लान् भन्ने पनि छैन। र आशिकालाई पनि काङ्ग्रेसले सुधार देला, एमाले, माओवादीले सुधार देला भन्ने उनलाई पनि आशा होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सुधारिदिएर राम्रो भएर जनतामा विकल्पको रूपमा गइदिए हुन्थ्यो भन्ने उनको चाहना हो। र अब हेरौँ यी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कतिको सुधार गर्न सक्छ। यिनीहरूलाई एउटा बाध्यता चाहिँ के पनि पर्यो भने त्यो समानुपातिको लिस्ट लास्ट डेमा बुझाउनै पर्ने दिनैमा चाहिँ तीनवटा पार्टीको चाहिँ एकीकरणको फाइनलाइज हुँदाखेरि त्यो नामहरू गोलमाल पनि त्यहाँ कतिपय भयो, घुसपेटहरू कतिपय भयो होलान् होइन। फाइनल लिस्ट तयार गर्ने उनीहरूलाई हार्डली एक आधी घन्टाको समय पनि थिएन। त्यो लिस्ट चाहिँ लगेर निर्वाचन आयोगमा बुझाउनु पर्दथ्यो। त्यसले गर्दा बुझाउने काम त्यहाँ भयो। अब यसमा सुधारिने त छँदैछ नि भन्ने कुरा पनि थियो होला उनीहरूलाई पनि। बिचमा केही वर्कआउट गरेर सुधार्नुपर्ने कुरालाई 7 दिनको म्याद हुन्छ, त्यो बिचमा सुधारौँला भन्ने पनि थियो होला होइन। तर अब त्यो समय पनि आइहाल्यो। अनि फेरि अहिले ट्रान्सपरेन्सीको समय छ, कुनै लिस्ट उहाँ गएर बुझायो भने बुझाइ नसकी त्यो बजारमा आइहाल्छ होइन। त्यसले गर्दाखेरि पनि पार्टीहरूले एकदम सजग भएर जानु जरुरी छ। त्यहाँमाथि यस्तो उदाउँदो पार्टीहरूले चाहिँ आफूलाई वैकल्पिक दाबी गर्ने, यत्रो जनताका समर्थन भएको क्रेज भएका मान्छेहरू भनिएकाहरूबाटै चाहिँ मिस्टेक नहोस्, यिनीहरूले सुधार्न सकुन्। आशिकाजीको भनाइ पनि त्यो सल्लाह सुझाव र जुन आक्रोश छ त्यो सुनियोस् र आशिकाजीको साथमा हामी पनि छौँ है, हामी पनि घाइते जेनजीहरूकै साथमा छौँ। त्यो आवाजहरू उनीहरूको पनि सुनिनु पर्दछ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि